ल गाइज, आज चाहिँ थाहा भयो होला म अहिले कहाँ छु। अब जसले यो मेरो फेसबुक हेर्नु भएको छ, उहाँलाई थाहा भइसक्यो होला म अहिले कुन ठाउँमा छु भन्ने कुरा। म चाहिँ अहिले स्पेनमा छु। स्पेन आएको लगभग लगभग एक हप्ता 8 दिन भयो। अहिले चाहिँ घुम्ने खाने मात्र काम छ र आज चाहिँ बाहिर निस्केको छु। अलिकति काम थियो सर्ट आउट गर्नुपर्ने, त्यसको लागि अपोइन्टमेन्ट लिन आएको छु। अब हेरौँ। यो चाहिँ युरोपको घरहरू प्रायः यस्तै सानो चट्ट परेको घर हुन्छ। म त भर्खरै चाइनाबाट आएको। चाइनामा चाहिँ अब ठुल्ठुलो अग्लो अग्लो घर देखिरहेको हो नि त। यहाँ चाहिँ चट्ट सानो रमाइलो छ, राम्रो छ यस्तो घरहरू। मलाई ठुल्ठुलो घरहरू भन्दा पनि यस्तो सानो सानो चट्ट परेको घरहरू चाहिँ राम्रो लाग्छ। यो त्यही भएर चाहिँ मैले यसो हिँडिरहेको बेलामा चाहिँ यसो भिडियो बनाइहालौँ। मलाई चाहिँ यस्तो स्ट्रिटहरू एकदम मनपर्छ। यसरी बिचमा बसेर कफी खाने या गफ गर्ने हुन्छ नि, लन्च डिनर गर्ने, यो चाहिँ मलाई एकदम राम्रो लाग्छ। यता चाहिँ अहिले गर्मी छ। गर्मी भन्नाले त्यस्तो गर्मी पनि होइन, हावा पनि चलिरहेछ। अब समुद्र छेउमा भएर पनि होला, हावा पनि चिसै आउँछ, तर गर्मी चाहिँ गर्मी नै छ। म चाहिँ पहिलोचोटि स्पेन आएको होइन, योभन्दा अगाडि दुईचोटि आइसकेको छु। यो चाहिँ मेरो थर्ड टाइम हो। यो पालि आउँदा चाहिँ अलिकति यो डकुमेन्टहरू पनि बनाउनु पर्ने थियो र प्लस मेरो चाहिँ अलिकति बिजनेस प्लानिङले पनि आएको छु। हेरौँ कतिको चाहिँ स्मुथ हुन्छ, त्यो हेर्दै जाउँ। यसो हिँड्दै गर्दा एउटा मैले त्यो कपडा पसल देखेँ। त्यसमा चाहिँ मलाई अलिकति कपडाहरू किन्नुपर्ने थियो। यो कपडाहरू पनि यहाँ यस्तो महँगो रहेछ। यो मलाई चाहिँ एउटा हाफ प्यान्ट चाहिएको थियो अलिकति। हेर्नुहोस्, यो हाफ प्यान्टको प्राइस कति युरो छ देख्नुभयो होला तपाईँले, 29 युरो। 29 युरोमा त चाइनामा त पाँचवटा 10वटा हाफ प्यान्ट आउँछ हो। यो कस्तो महँगो। यो टी सर्ट हेर्नुहोस् ल, एउटा यति टी सर्टको प्राइस कति छ हेर्नुहोस् त, 36 युरो। 36 युरो भनेको कति हो? लगभग लगभग नेपाली 4-5 हजार पऱ्यो होला नि त। चाइनामा चाहिँ जे कुरा पनि सस्तो छ कम्पेरिङ टु अब युरोपमा त क्वालिटी पनि हाई हुन्छ, त्यो अनुसार पनि प्राइस होला। तर मलाई चाहिँ एकदम हाई लाग्यो कि अब त्यो 39-36 युरो भनेको चाहिँ नेपाली 5,000 भेट्छ हौ। 5,000मा त चाइनामा चाहिँ 10वटा 12वटा आउँछ हौ। त्यस्तो भएकोले होला यहाँ जे देखे पनि एकदम महँगो लाग्ने क्या, एक्सपेन्सिभ, जे देखे पनि एक्सपेन्सिभ। फेरि चाइनाबाट यता आउने बेलामा मसँग टाइम पनि भएन। यता कस्टमरहरू आएको थिए, कस्टमरहरूलाई घुमाउन लाँदाखेरि म बिजी भएँ। कस्टमर गएको पर्सिपल्ट म यता उडिहालेँ। टाइम पनि भएन सपिङ गर्नलाई। अब यता अब महँगो भयो भने के गर्ने, किन्नु त पऱ्यो, लाउनु पऱ्यो, किनकि मसँग तिन चारवटा छ, अलिक पुग्दैन। गर्मी छ, गर्मीमा हाफ प्यान्ट लाउनु पऱ्यो। अब अहिले यो हाफ प्यान्ट लाउने बानी भएर हो क्या, चाइनामा पनि हाफ प्यान्ट लाउने अहिले सजिलो भएको छ क्या। पहिला चाहिँ मलाई हाफ प्यान्ट लाउन मन लाग्दैन थियो, अचेल चाहिँ हाफ प्यान्ट लाएर हिँड्न एकदम रमाइलो लाग्छ। यो चाहिँ स्पेनको पब्लिक बस, यति लामो हुन्छ। यो अब जो युरोप बस्नु भएको छ उहाँलाई त यो नौलो कुरा होइन, तर त्यही पनि जो आउनु भएको छैन उहाँहरूको लागि चाहिँ यो पब्लिक ट्रान्सपोर्टेसन हो, पब्लिक बस हो। अब यहाँ चाहिँ अब चाइनामा चाहिँ जहाँ जाँदा पनि मेट्रो कि ट्याक्सी लिन्थ्यो या त कार आफ्नै हुन्थ्यो। अब यतातिर चाहिँ चाइना जस्तो सजिलो छैन मेट्रोहरू लिनलाई, ट्राभल गर्न चाहिँ अलि अलि अप्ठ्यारै छ। मेट्रोहरू छैन, ट्याक्सीहरू लिँदा पनि एकदम अलिकति महँगो छ कम्पेरिङ टु चाइना। र प्रायः जसो यो पब्लिक बस या कार। अब कारको नि अब म केही दिनमा चाहिँ एक्जाम दिनुपर्ने छ। नेपाल र चाइनाको लाइसेन्स छ तर काम चाहिँ गर्दैन। मेन कुरो ल्याङ्ग्वेजहरू पनि बेसिक बेसिक स्पेनिस त बोल्छु, तर पनि यो ड्राइभिङको लागि हुन्छ नि, अलिकति यहाँको ट्राफिक सिग्नलहरू अलिकति फरक छ। मेन कुरो त्यो ल्याङ्ग्वेजहरू पनि अलिकति इम्प्रुभ गर्नुपर्ने छ। त्यसपछि चाहिँ अलिकति ड्राइभिङ गर्न सजिलो हुन्छ। म अर्को हप्ताबाट सायद ट्रेनिङमा जान्छु होला। लाइसेन्स चाहिँ निकाल्नु पर्ने नै छ। लाइसेन्स निकालेपछि अनि आफ्नै कारमा सरर ट्राभल गर्न सजिलो हुन्छ। त्यति बेलासम्म चाहिँ अब यही पब्लिक बसहरू या अब अरू कसैले ड्राइभिङ गरेको कारमा चाहिँ हिँड्नुपर्ने भयो। अनि आफ्नो लाइसेन्स आइसकेपछि चाहिँ आफ्नो पाराले सट्ट हिँड्नुपर्ने भयो। यो चाहिँ यहाँको बस पार्क, यो चाहिँ यताको रोडहरू। जस रमाइलो छ, राम्रो छ, नराम्रो केही छैन। अब धेरै अगाडि नै विकास भएको देशहरू युरोपहरू। यो चाहिँ हाम्रो बसभित्रको सिन है। यो चाहिँ प्रायः यस्तो हुन्छ।